सुरुचि, तिमीलाई कुलत भनेको थाहा छ?
नराम्रो बानीलाई कुलत भनिन्छ नि, जस्तै चुरोट खानु, मदिरा पिउनु, धेरै समय मोबाइल खेलिरहनु, झुटो बोल्नु वा खराब सङ्गतमा लाग्नु हो नि।
यस्ता बानी किन नराम्रा हुन्छन् त?
यसले हाम्रो स्वास्थ्य बिगार्छ, पढाइमा असर पार्छ र परिवार पनि दुखी हुन्छन्। यदि हामी पढाइ, खेलकुद र परिवारलाई समय नदिई दिनभर मोबाइल खेलिरह्यो भने त्यो पनि नराम्रो बानी बन्छ।
त्यसो भए कुलतले के कस्ता असर गर्छन् त?
धेरै असर गर्छ। स्वास्थ्य बिग्रिन्छ, पैसा नोक्सान हुन्छ, परिवारमा झगडा पर्छ, कहिलेकाहीँ मानिसले आफ्नो काम र पढाइ पनि बिगार्छ।
खेलकुद र पढाइमा ध्यान दिँदा पनि कुलतबाट टाढा रहन सकिन्छ, होइन र?
हो नि, अभिभावक र शिक्षकको कुरा मान्नुपर्छ। समस्या परेमा ठुलो मान्छेसँग सल्लाह लिनुपर्छ नि। म हाम्रो छिमेकी दाईको बारेमा सोचिरहेकी थिएँ, उहाँ पनि कुलतमा लाग्नु भएको रहेछ।
हाम्रो छिमेकी दाइलाई के भयो त?
उहाँ जुवा खेल्ने बानीमा फस्नुभयो रे, घरको पैसा सकियो, परिवार पनि दुखी भए।
यो त धेरै नराम्रो कुरा रहेछ। उहाँलाई कसैले सम्झाउँदैनन्?
परिवारले धेरै सम्झाएका छन्, तर कुलतमा लागेपछि छुटाउन गाह्रो हुँदो रहेछ। त्यसैले सुरु नै नगर्नु राम्रो।
हो है, हामी पनि यस्ता बानीबाट टाढा रहनुपर्छ।
हो नि, अभिभावक र शिक्षकको कुरा मान्नुपर्छ। समस्या परेमा ठुलो मान्छेसँग सल्लाह लिनुपर्छ नि। राम्रो बानी अपनाउनुपर्छ, जस्तै समयमा उठ्ने, पढ्ने, खेल्ने, आमा बुवालाई सहयोग गर्ने।
यदि कसैलाई कुलत लागेको छ भने के गर्नुपर्छ?
उसलाई गाली गर्नु हुँदैन, माया गरेर सम्झाउनु पर्छ, सहयोग गर्नुपर्छ।
हाम्रो शिक्षकले पनि भन्नुहुन्थ्यो, साथी असल छान, बानी राम्रो बनाऊ।
सही कुरा हो, नराम्रो सङ्गतले पनि कुलतमा फस्न सकिन्छ।
ठिक छ, हामी सधैँ राम्रो काम गरौँ र अरूलाई पनि सचेत बनाऊ। कुलतबाट टाढा बसौँ, स्वस्थ र उज्जवल भविष्य बनाऊ। धन्यवाद।